हेलो एभ्रिवन, तपाईहरु सबैलाई कल्पनाका रंगहरू युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। कृषि विकास बैंक लिमिटेड र नेपाल बैंक लिमिटेडमा भ्याकेन्सी खुलिरहेको छ। कृषि विकास बैंक लिमिटेडको योभन्दा अगाडि भ्याकेन्सी खुलिवरी वैशाख जेठतिर परीक्षा हुने तयारी भइरहेको छ। त्यसै गरेर नेपाल बैंक लिमिटेडमा पनि एक हप्ता अगाडि भ्याकेन्सी खुलिसकेको छ र तपाईहरुले परीक्षाको फर्म चाहिँ भर्न सक्नुहुन्छ, वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। मैले आज चाहिँ तपाईहरुले यो बैंकिङ तयारी गर्ने सम्पूर्ण विद्यार्थीवर्गहरूलाई जुनसुकै लेभलको चाहिँ गर्नुहोस्, 3, 4, 5, 6, 7, 8, 9 जुनसुकै तह र वर्गमा तपाईहरुले चाहिँ परीक्षाको तयारी गरिरहनु भएको छ भने उहाँहरूलाई यो अत्यन्त उपयोगी हुनसक्छ। नेपाल राष्ट्र बैंकबाट ए क्लास, बी क्लास र सी क्लास भनेको वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीहरूलाई जारी गरिएको एकीकृत निर्देशन 2077 को बारेमा जानकारी दिन आइरहेको छु। तपाईले यो PDF form चाहिँ पाउन सकिएन भनेर भन्नुभएको हुनाले पनि मैले यहाँ तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर तपाईले यसलाई डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। यो धेरै नै लामो भएको हुनाले तपाईले त्यहाँ सबै पढ्नु पर्दैन। त्यसो भन्नुभन्दा अगाडि म तपाईलाई कुन कुन चाहिँ इम्पोर्टेन्ट छ त, परीक्षाको दृष्टिकोणले कुन चाहिँ महत्त्वपूर्ण छ त्यो पनि थोरै म भनिदिन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईले क्रम सङ्ख्या, विषय अनि पृष्ठ सङ्ख्या। अब 1 नम्बरमा हेर्नुहुन्छ न्यूनतम पुँजीको सम्बन्धी व्यवस्था। नेपाल राष्ट्र बैंकले एकीकृत निर्देशन 2077 सालमा निकालेको बैंक वित्तीय संस्थाहरूमध्ये ए, बी र सी क्लासका बैंक वित्तीय संस्थाहरूलाई जम्मा 21वटा रहेका छन्। त्यसमध्येमा 1 नम्बरको हो न्यूनतम पुँजीको सम्बन्धी व्यवस्था। यो भेरी भेरी इम्पोर्टेन्ट छ, तपाईलाई यसलाई जसरी पनि पढ्नुहोला। यसमा चाहिँ बैंक वित्तीय संस्थाहरूले त्यसमा पनि 3 वर्गमा विभाजित, ए क्लास, बी क्लास र सी क्लासमा विभाजित बैंक तथा वित्तीय संस्थाहरूले कति मात्रामा पुँजी कोषको व्यवस्था गर्नुपर्छ र पुँजी कति प्रकारको हुन्छ हैन, त्यसमा प्राथमिक पुँजी भनेको के हो, पूरक पुँजी भनेको के हो, त्यो निकाल्ने सूत्र के हो, बैंक वित्तीय संस्थाहरूको पुँजी संरचना कस्तो हुन्छ र बासेलको बारेमा पनि यसमा थोरै जानकारी दिएको छ, त्यो हेर्नुहोला। यो भेरी भेरी इम्पोर्टेन्ट छ। अब 2 नम्बरमा जाउँ, कर्जा तथा सापटको वर्गीकरण र कर्जा नोक्सानी सम्बन्धी व्यवस्था। यसमा चाहिँ तपाईले बैंक वित्तीय संस्थाहरूले खास गरेर कर्जालाई कति भागमा चाहिँ विभाजन गर्ने र त्यसरी विभाजन गरेको कर्जालाई नोक्सानी यदि भएको खण्डमा कति प्रतिशतले चाहिँ राख्ने भनेर त्यसको बारेमा दिएको छ, त्यो पनि तपाईले हेर्नुहोला। परीक्षाको दृष्टिकोणले यो 1 नम्बरको भिभिआई भयो, 2 नम्बरको पनि भिभिआई नै भयो हैन। त्यसगरी 3 नम्बरमा छ एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापट सुविधाको सीमा निर्धारण सम्बन्धी व्यवस्था। यो खासै इम्पोर्टेन्ट छैन, तर जीके को लागि यहाँबाट क्वेसन पनि आउन सक्छ, लेखनको लागि नभए तापनि यो पनि हल्का रूपमा हेर्नुहोला। अनि लेखानीति तथा वित्तीय विवरणको ढाँचा सम्बन्धी व्यवस्था भनेर 4 नम्बरमा दिएको छ। यो चाहिँ बैंक वित्तीय संस्थाहरूले बनाउनु पर्ने फाइनेन्सियल रिपोर्टको बारेमा, जस्तै ब्यालेन्स सिट भयो, अनि त्यसपछि नाफा नोक्सान हिसाब खाता कसरी तयार गर्ने भनेर त्यहाँ ढाँचा दिएको छ। यही नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशनमा भएकै ढाँचा अनुसार बनाउनु पर्छ भनेर तपाईले चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। यो पनि खासै इम्पोर्टेन्ट त रहेन, तर ब्यालेन्स सिटका आइटमहरू लेख्नुहोस् भनेर भनौँ भने त इम्पोर्टेन्ट हुन्छ। अनि 5 नम्बरमा छ, यो भेरी भेरी इम्पोर्टेन्ट हो, जोखिम व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्था। यसमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूमा आइपर्ने रिस्कलाई कसरी म्यानेज गर्ने अनि सञ्चालक समितिले रिस्कलाई कसरी न्यूनीकरण गर्नलाई कुन कुन प्रावधान पोलिसीहरू अपनाउने भन्ने बारेमा, अनि त्यसै गरेर जोखिमको पहिचान, मापन, अनुगमन, व्यवस्थापन, नियन्त्रण र रिपोर्टिङ कसरी गर्ने, त्यसको सुदृढीकरण र त्यसको जोखिम व्यवस्थापनमा संरचना तयार कसरी गर्ने भन्ने बारेमा दिएको छ। यो भेरी भेरी इम्पोर्टेन्ट छ, यो हेर्न नछुटाउनु होला। अब जाउँ 6 नम्बरमा, संस्थागत सुशासन सम्बन्धी व्यवस्था। संस्थागत सुशासन बैंक तथा वित्तीय संस्थाहरूमा अन्य क्षेत्रको भन्दा बढी महत्त्वपूर्ण मानिन्छ किन भनेर यहाँ दिएको छ। अब साथै यसमा तपाईहरूलाई बैंक तथा वित्तीय संस्थाका कार्यकारी प्रमुख अथवा बोर्ड अफ डिरेक्टर अनि बैंक तथा वित्तीय संस्थामा काम गर्ने कर्मचारीहरूले आचरण सम्बन्धी हैन, उनीहरूको आचरण सम्बन्धी व्यवस्थाको बारेमा दिएको छ। यसबाट क्वेसन आउँछ, यो भेरी भेरी इम्पोर्टेन्ट हो, यो पनि पढ्न नछुटाउनु होला।
7 नम्बरमा छ सुपरिवेक्षकीय निर्देशन लागू गर्ने कार्यतालिका सम्बन्धी व्यवस्था, यो खासै इम्पोर्टेन्ट छैन। अनि 8 नम्बरमा लगानी तथा सहयोग कम्पनी सम्बन्धी व्यवस्था, यो पनि खासै इम्पोर्टेन्ट छैन। 9 नम्बरमा तथ्याङ्क विवरण सम्बन्धी व्यवस्था, यो पनि खासै इम्पोर्टेन्ट छैन। संस्थापक सेयर नामसारी वा खरिद बिक्री वा हक हस्तान्तरण सम्बन्धी व्यवस्था, यो पनि खासै इम्पोर्टेन्ट छैन। मैले खासै इम्पोर्टेन्ट छैन भनेको यो परीक्षामा लेख्ने हिसाबले चाहिँ इम्पोर्टेन्ट छैन भनेर चाहिँ यिनीहरूलाई भने, तर जीके क्वेसन यहाँबाट नै आउन सक्छ होइन, त्यो हेर्नु होला। अब 11 नम्बरमा जाउँ, यो सहवित्तीयकरण कर्जा सम्बन्धी व्यवस्था भनेर चाहिँ भनेको छ होइन। यो चाहिँ अरूभन्दा, अरू भनेको 7, 8, 9 र 10 भन्दा यो विशेष इम्पोर्टेन्ट हुन जान्छ होइन। यसलाई चाहिँ तपाईँले राम्ररी हेर्नुहोला, यो इम्पोर्टेन्ट नै हुनसक्छ, यसबाट पनि क्वेसन आउन सक्छ होइन। यसमा चाहिँ नि दुई वा दुईभन्दा बढी बैङ्क तथा वित्तीय संस्थाहरूले समूह गठन गरी होइन, एक आपसमा सम्झौता गरेर अथवा समझदारी कायम गरेर कुनै फर्म भयो अथवा संस्था भयो अथवा कम्पनीलाई भयो अथवा कुनै एउटा ठुलो योजनालाई प्रदान गरिने कर्जालाई नै सहवित्तीयकरण कर्जा भनिन्छ। त्यो सम्बन्धी व्यवस्था यहाँ दिएको हो, त्यसको बारेमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ होइन। यसले भन्न खोजेको कुरो चाहिँ त्यही हो। अब त्यसै गरेर तपाईँहरूले चाहिँ यो 11 नम्बरको पनि पढिसके पछाडि त्यसै गरेर तपाईँहरूले यो सहवित्तीयकरण कर्जा सम्बन्धी यो इम्पोर्टेन्ट हो, यो पढ्नुहोस् भनेर मैले भनिसकेँ, यो पढ्नुहोला। अनि 12 नम्बरमा छ कर्जा सूचना तथा कालो सूची सम्बन्धी, यो पनि इम्पोर्टेन्ट हो, यसबाट पनि प्रश्न आउन सक्छ। यसमा चाहिँ अब कुनै बैङ्कले कुनै प्रोजेक्ट वा फर्म वा मा लगानी गर्दा गर्नु अगाडि होइन, प्रोजेक्ट कम्पनी फर्मको बारेमा अन्य बैङ्क वित्तीय संस्थाबाट लोन लिएको छ कि छैन, कालो सूचीमा परेको छ कि छैन भनेर हेर्नेलाई गर्ने निर्देशन हो, त्यो पनि हेर्नुहोला। अनि 13 नम्बरमा रहेको छ अनिवार्य मौजात अथवा वैधानिक र वैधानिक तरलता सम्बन्धी व्यवस्था भनेको CRR र SLR त तपाईँले अवश्य सुन्नुभएको होला, यो भेरी भेरी इम्पोर्टेन्ट छ यो 13 नम्बरको, यो पनि तपाईँ पढ्नुहोला। अनि 15 नम्बरमा यो 14 नम्बरको खासै इम्पोर्टेन्ट छैन, 15 नम्बरको यो ब्याजदर सम्बन्धी व्यवस्था यो इम्पोर्टेन्ट छ, यो हेर्नुहोला। यसमा यो 15 नम्बरमा चाहिँ बेस रेट भनेको के हो, स्प्रेड रेट भनेको के हो भनेर 5 नम्बरको क्वेसन पनि आउन सक्छ, तपाईँले त्यो अवश्य हेर्नुपर्ने हुन्छ, त्यो हेर्न नबिर्सिनु होला होइन। बेस रेट र स्प्रेड रेटको बारेमा पनि योभन्दा अगाडि पनि सोधेकै हो। त्यस पछाडि यो 16 नम्बरको खासै इम्पोर्टेन्ट छैन। 17 नम्बरमा विपन्न वर्ग तथा तोकिएका क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जा सम्बन्धी व्यवस्था छ, यो पनि तपाईँले हेर्नुहोला होइन। क वर्गले कति गर्ने, ख वर्गले कति गर्ने र ग वर्गले कति गर्ने, यो नेपाल राष्ट्र बैङ्कले नै तोकिदिएको छ, यति यति र यो यो सेक्टरमा चाहिँ तिमीहरूले यति यति लगानी चाहिँ गर्नुपर्छ है भनेर चाहिँ दिएको छ, यो इम्पोर्टेन्ट छ, यो हेर्नुहोला। त्यसै गरेर अब 18 नम्बरमा स्तरोन्नति हुने, कार्यक्षेत्र विस्तार वा सङ्कुचन तथा गाभ्ने गाभिने जुन मर्जर सम्बन्धीको कुराहरू गरेको छ, यो पनि हल्का हेर्नुहोला, खासै इम्पोर्टेन्ट नभए पनि यो पनि हेर्नुपर्ने हुन्छ होइन। त्यस्तै गरेर सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी व्यवस्था भनेर यो भेरी भेरी इम्पोर्टेन्ट हो होइन, यो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यो अत्यन्त इम्पोर्टेन्ट मानिन्छ होइन, यो चाहिँ हेर्नु नबिर्सिनु होला तपाईँले। यहाँ अलिकति डिस्टर्ब भयो, एकैछिन यहाँ कुर्नु होला, अलिकति डिस्टर्ब भएको कारणले गर्दाखेरि। म चाहिँ नि तपाईँलाई 19 नम्बरमा चाहिँ पढ्दै थिएँ होइन, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी कार्यमा वित्तीय लगानी निवारण गर्ने सम्बन्धी व्यवस्था, यो पनि नेपाल राष्ट्र बैङ्कले एकीकृत निर्देशनको रूपमा जारी गरेको निर्देशन नै हो, यो पनि इम्पोर्टेन्ट छ। अनि 20 नम्बरमा छ वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी व्यवस्था, यो पनि भेरी भेरी इम्पोर्टेन्ट हो होइन, यो पनि तपाईँले हेर्न नछुटाउनु होला। यो 19, 20 अनि यो 21 मा पनि विविध व्यवस्था चाहिँ भनेको हुन्छ, मोबाइल ब्याङ्किङको बारेमा, इन्टरनेट ब्याङ्किङको बारेमा, त्यहाँ अन्य कुराहरूको बारेमा यहाँ दिएको हुन्छ, यो चाहिँ तपाईँले हेर्न नबिर्सनु होला। त मैले तपाईँलाई कुन कुन चाहिँ इम्पोर्टेन्ट छ, के के हुन् भनेर पनि यो भन्दैसकेँ। अब तपाईँहरूले यो डिस्क्रिप्सन बक्समा यसमा लगेर मैले राखिदिन्छु। अब यसरी तपाईँहरूले यस्तो छ। अब क वर्गले र ख र ग वर्गले अब क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 बमोजिम र यो अपडेटेड जुलाई 2008 बमोजिम गर्नुपर्ने भनेर यहाँ सबै यस्तो दिएको छ। यसरी हेर्नुहोला। यो सबै अहिले यहाँ भनेर साध्य हुँदैन होइन। यस सम्बन्धी तपाईँलाई मैले ब्याङ्किङ क्लास पनि अब सुरु गरी गइरहेको छु 3, 4 र 5 को। त्यसको बारेमा पनि तपाईँलाई आवश्यक जानकारी चाहिन्छ भने त्यहीँ डिस्क्रिप्सन बक्समा नै मेरो फेसबुक पेजको चाहिँ मैले लिङ्क राखिदिन्छु, त्यहाँ गएर पनि डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त यति भन्दै अब आजलाई म तपाईँहरूबाट यो डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँले डाउनलोड गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। तपाईँहरूलाई यो अरू पुस्तकभन्दा एकीकृत निर्देशन चाहिँ राम्ररी चाहिँ हेर्नुहोला होइन। यसको बारेमा चाहिँ अब धेरै कुराहरू यहाँ भनिरहनलाई धेरै समय लाग्छ। यो धेरैजनाले भन्नुहुन्थ्यो इङ्ग्लिसमा मात्रै छ भनेर, यो नेपालीमा पनि भएको मैले राखिदिएको छु। सबै चाहिँ तपाईँले यसरी हेर्न सक्नुहुन्छ होइन। यो बक्सहरू यस्तो हेरिरहनु पर्दैन। इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ कुन कुन हो भनेर म क्लासमा नै तपाईँलाई भन्नेछु। अहिले चाहिँ यसको लागि तपाईँले डाउनलोड गरेर राख्नुहोला। यति भन्दै बिदा चाहन्छु। हस्, धन्यवाद। यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला है त।